गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रबि कै। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। गोर्खा मिडिया नेटवर्क मार्फत सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालकहरूको सहकारी ठगी काण्डले सञ्चालक मध्येका एक छविलाल जोशीको गिरफ्तारपछि नयाँ मोड लिएको छ। काठमाडौँमा गिरफ्तार गरी पोखरा पुर्याइएका जोशीले प्रहरी अनुसन्धान ब्युरो सीआईबी समक्ष दिएको बयानमा गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउने आइडिया जीबी राईलाई रवि लामिछानेले नै दिएको बताएका छन्। रविले नै जीबी राईलाई भव्य नाफा हुन्छ भनेर जीबीलाई उक्साएर रविले विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ट्रान्सफर गरी मनपरी खर्च गरेको जोशीको दाबी छ। जोशी गिरफ्तार परे आफ्नो पोल खुल्छ भन्ने त्रासमा रहेका लामिछाने सकभर जोशी पक्राउनै नपरुन् भन्ने चाहन्थे। पक्राउ परेपछि जोशीले सत्य तथ्य कुराको बयान दिँदा आफ्ना काला करतुत उदाङ्ग हुन्छ भन्ने कुरालाई लिएर लामिछाने निकै आतंकित बनिरहेको बेला जोशीले यस्तो बयान दिएका हुन्। जोशीभन्दा अगाडि संसदीय छानबिन समितिमा बयान दिने क्रममा जीविका सबै सहकारीमा सफ्टवेयर हेर्ने विश्वेश्वर अर्याल र लेखा परीक्षक सागर भण्डारीले पनि त्यसको स्पष्ट सङ्केत दिएका थिए। जीविका पार्टनर रवि भनेर जीविका सहकारीहरूमा परिचय बनाएका रवि जीवीसँग बारम्बार बैठक गरिरहन्थे। अर्यालले तिनीहरूको बैठक स्थललाई पनि लोकेट गरेका छन्। जोशीको गिरफ्तारपछि अब सरकार कारबाहीमा उत्रियो भन्ने लागेपछि रविले अत्तालिएर पार्टी कार्यालयमा आउन कार्यकर्ता र आम जनतालाई अपिल गरेका थिए। दुई दिनसम्म कार्यालयमा घेरिएर बसेका लामिछानेले आफू सहकारी ठग नभएको प्रमाणित भएको दावी गरेका छन्। सहकारीको रकम अपचलन गर्नेमा आफू नपरे पनि कसैले ल्याएको रकम भने आफूले चेक काटेर खर्च गरेको उनले स्वीकार गरेका छन्। आफूलाई सहकारी ठगको आरोप लगाउने पक्षले सहकारीको पैसा अपचलन आफूले गरेको स्वीकार गरे सहकारीबाट कसैले ल्याएको रकमको खर्च गर्दा भएको गल्तीको आफूले जिम्मा लिने लामिछानेको शर्त छ। आफू सहकारी ठगीको आरोपबाट पूर्ण रूपले मुक्त रहेको उनको दाबी रहे पनि घटनाक्रमले भने यस्तो बताउँदैन। लामिछानेले सहकारीको रकम ल्याउन र दुरुपयोग गर्न कुनै कसर बाँकी राखेका छैनन्। त्यो कुरा यसअघि नै पोखराको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेलले बताइसकेका छन्। लामिछानेको नाम, ठेगाना, तस्बिर र हस्ताक्षर सहितको सहकारीमा खाता भेटिए पनि त्यसलाई आफ्नो खाता हो भनेर स्वीकार्न लामिछाने तयार नभएको भन्ने बेहोराको समाचार बुधबारको कान्तिपुरले प्रकाशन गरेको छ। संसदीय छानबिन समितिले पनि बुटोल 11 का रवि लामिछाने र पोखरा सिर्जना चोकका रवि लामिछाने भनेर ऋण प्रवाह भएको कुरा उल्लेख गरेको थियो। बुटोलको सुप्रिम सहकारीको रोशन गुरुङले नै आफूले रविको खातामा 2 करोड रुपैयाँ जम्मा गरिदिएको बयान दिइसकेका छन्। गोर्खा मिडिया ग्रुपको कार्यकारी निर्देशक हुनु, त्यसको 15% सेयरको मालिक हुनु र एकल हस्ताक्षरमा चेक काटेर आफन्तलाई समेत मनपरी रकम बाँड्नुले पनि लामिछाने पानीमाथि ओभानो हुने सम्भावना देखिँदैन। गोर्खा मिडियाको ग्लोबल आइएमई बैङ्कमा रहेको खाता सञ्चालकमा जीबी राई, रवि लामिछाने र छविलाल जोशी रहेको देखिएको छ। तिनीहरू तिनैजना एकल हस्ताक्षरको आधारमा चेक काट्ने अधिकार प्राप्त व्यक्ति हुन् र लामिछानेले नै आफ्नो ससुरा उनकै कोर टिम ग्रुपका व्यक्ति जो हाल रासोपा नेतृत्वमा छन् समेतलाई र अन्य मनपर्ने थुप्रै व्यक्तिलाई पेशकी स्वरूप रकम बाँडेका छन्। सहकारीको रकम ल्याउने योजनाकार नै उनी भएको कुरा जोशीको बयानका आधारमा मात्र होइन, घटनाक्रमले पनि स्पष्ट गरेको छ। अदृश्य पैसा कम्पनीमा आइरहँदा पनि रविलाई थाहा नै हुँदैन भनेर पत्याउने हो भने उनी अन्डरवर्ल्डको पैसा आए पनि स्रोत नखोजी भोजन गर्थे त भन्ने प्रश्न उठ्न सक्छ। त्यसमा लामिछानेले के जवाफ दिन्छन्? जोशी पक्राउ परेपछि आफ्नो इज्जत बचाउनका लागि उनले गरेको फेसबुक लाइभमा उनले अदालत, महान्यायाधिवक्ता कार्यालयमा तत्कालीन र वर्तमान प्रधानमन्त्रीले समेत आफूले सहकारीको रकम अपचलन नगरेको भनेर भनिसकेकाले आफू पनि निर्दोष नै ठहरिएको बताएका छन्। तर यो कुरा उनका कार्यकर्ता बाहेक अरू कसैले पनि मान्न तयार छैनन्। उनी गृहमन्त्री हुँदा पोखराका पीडितहरूले दिएको पूरक उजुरी नै गायब गराएका थिए। त्यही गायब पूरक उजुरीलाई जगाएर अहिले त्यही उजुरीका आधारमा प्रक्रिया अघि बढाउने काम भइरहेको छ। छविलाल जोशी पक्राउ परेपछि लामिछाने समर्थकले देखाएको उदण्डताबाट पोखराका पीडित झन आहत भएका छन्। लामिछाने समर्थकको उदण्ड व्यवहारको निन्दा गर्दै सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष तदर्थ समिति र कास्की सहकारी बचत सङ्घले अपिल जारी गर्दै रासोपाले सहकारी पीडितको उपहास गरेको भनेर निन्दा गरेका छन्।
नागरिकता, पासपोर्ट, शालिग्राम पुडासैनी, आफ्नै गाडी चालक समेतका संदिग्ध हत्या सम्बन्धमा गलत कुरा भनेर जनतालाई झुक्याउँदै आएका लामिछाने यसपटक पनि त्यस्ता दुस्साहस गरेका छन्। तर यसपटक त्यति सहज स्थिति भने छैन। यसपटक उनी फस्ने निश्चित छ। पोखराका पीडित त सडकमै आएर उनलाई गिरफ्तार गरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरिरहेका छन्। सत्तारूढ गठबन्धनले आफूलाई राजनीतिक प्रतिशोध लिन र वैकल्पिक शक्ति निर्माणको सम्भावनालाई टार्न यो डरलाग्दो आर्थिक अपराधलाई राजनीतिक रङ्ग दिएर रवि आफूलाई बचाउने प्रयास गरिरहेका छन्। लामिछाने स्वयं र उनका पार्टीका नेताहरू अहिले न्यायाधीश, पार्टीका नेता, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री आदिलाई न्याय दिन अनुनय विनय गरिरहेका छन्। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता भीमसेन दास प्रधानले हालै यसको रहस्य खोलिदिएका छन्। अहिले एकथरी मिडिया, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी आदि दलका नेताले यसलाई राजनीतिकरण गरेर लामिछानेलाई बचाउने कोसिस गरिरहेका छन्। माओवादी केन्द्रका नेता पुष्पकमल दाहालका प्रमुख सहयोगी रहेका व्यक्तिहरू लामिछानेलाई बचाउन नाङ्गो रूपमा उत्रिएका छन्। संसदीय समितिको अध्ययन प्रतिवेदन सशक्त बन्न नसक्नुमा पनि दाहालका तर्फबाट सदस्य रहेका लेखनाथ दाहाल र लामिछानेको सदस्यबाट शिशिर खनालले त आफूले कारबाहीको सिफारिस गरेर क्लिन चिट दियो भन्ने बकवास गर्दै हिँडेका थिए। यो परिप्रेक्ष्यमा हेर्दा लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गर्ने, कारबाही गर्ने र पीडितको रकम फिर्ता गराउने प्रक्रिया अब रोकिँदैन। अहिले पनि लामिछाने निर्लज्ज रूपमा पीडितको पैसा फिर्ता गराउन आफू र आफ्नो पार्टी दिलो ज्यानले लागि पर्ने कुरा गरेर जनतालाई फेरि बेकुफ बनाउन खोजिरहेका छन्। अदालतको अनुमति लिएर पक्राउ गर्न आए जाने र प्रहरीले यत्तिकै पक्राउ गर्न खोजे प्रतिकार गर्ने तर कानुनी प्रक्रियालाई सहयोग गर्ने कुरा लामिछानेले फेसबुक लाइभमा गरेका छन्। तर सरकारले कानुन बमोजिम गरिने कारबाही चाहिँ नरोकिने, हुलहुज्जतबाट अपराध कर्मले छुट पाउँदैन भन्ने सरकार सम्बद्ध स्रोतको दावी छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।